प्रमुख प्रतिपक्षका नेताले जुन शुभकामना दिनुभएको छ त्यसलाई शिरोधार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता प्रदेश सरकारको रहेको छ। हाम्रो माननीय प्रदेश प्रमुखजीले जे चाहिँ हामीलाई निर्देशन दिनुभएको छ त्यसलाई पनि आत्मसात गरेर गण्डकी प्रदेश सरकार अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जनताको सामु आजभन्दा 2 वर्ष अगाडिको चुनावमा हामीले जे कबुल गरेका थियौँ र गण्डकी प्रदेश सरकार स्थापना भएको पहिलो दिनमा मन्त्री परिषदको बैठकद्वारा जे निर्णयहरू भएका थिए त्यसलाई एउटा मार्गदर्शनको रूपमा लिएर गण्डकी प्रदेश सरकार अगाडि बढेको कुरा यहाँबाट निवेदन गर्न चाहन्छु। धेरैको दिमाग मनमा प्रश्न छ, आज साँच्चै नै नेपालमा चाहिँ सङ्घीय शासन प्रणाली चल्छ कि चल्दैन भनेर, यो प्रदेश सरकारको औचित्य छ कि छैन भनेर धेरै मान्छेको दिमागमा अहिले पनि त्यो कुरा उठिराखेको देखिन्छ। तर म असाध्यै उत्साहका साथ र गर्वका पनि साथ के भन्न चाहन्छु भने नेपालमा सङ्घीय शासन प्रणाली जो हामीले पहिलोपटक अवलम्बन गरेका छौँ, कार्यान्वयन गरिराखेका छौँ, सङ्घीय शासन प्रणालीको कार्यान्वयनको यो राजमार्गको दोबाटोमा आइरहेको यो सङ्घीय शासन प्रणालीले यो 2 वर्षभित्र हरियो बत्ती बालेको छ। यसले आफ्नो चाहिँ सामर्थ्य, आफ्नो औचित्य, आफ्नो सान्दर्भिकता प्रकट गरेको छ भन्ने मलाई मेरो विश्वास छ। र अब सङ्घीयताको बारेमा प्रश्न उठाउनेहरूलाई चाहिँ हुने कुरोको चिल्लो पात चाहिँ भने चाहिँ यो 2 वर्षभित्र सङ्घीय शासन प्रणाली मुलुकको निर्माणको लागि, विकासको लागि, समृद्धिको लागि जे चाहिँ अभियान सुरु गरिरहेको छ, जे कामहरू गरिराखेको छ, त्यो हामी सबैको चाहिँ खुसीको विषय यो छ कि हामीले 67 वर्ष लडेर ल्याएको यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था छ, यो व्यवस्थाले आफ्नो चाहिँ यात्रा सुरु गर्यो। दोस्रो कुरा, धेरैको मनमा प्रश्न, मैले पनि भन्ने गरेको थिएँ, प्रदेश सरकारहरूलाई, प्रदेशको संरचनालाई डम्फु बनाइयो भनेको थिएँ। सङ्घको मानसिकता बुझेर हिजो संविधान निर्माण हुँदाखेरि धेरै अधिकार अझै पनि केन्द्रमा चाहिँ राखेको अनि स्थानीय स्वायत्तताको नाउँमा प्रदेशलाई चाहिँ कमजोर बनाउने प्रयत्नहरू भएका त्यस्तो देखिन्थ्यो। त्यही तपाईँले अधिकारको सूचीको चाहिँ सङ्ख्या हेर्ने हो भनेदेखि सङ्घ प्रदेश र स्थानीय तहमा प्रदेशकै थोरै छ। तर यो 2 वर्षभित्र प्रदेश सरकारहरूको अथक प्रयत्न, मेहनतका कारणले आज सङ्घीय शासन प्रणालीले जे खालको चाहिँ सङ्केत चाहिँ शुभ सङ्केत छोडेको छ, दिएको छ, त्यो प्रदेश सरकारको उपस्थितिको कारणले हो। अहिले यो 2 वर्षको अनुभूतिभित्र के हो, 2 वर्षभित्र हामीले अनुभूति गरेको विषय के छ भनेदेखि प्रदेश सरकारको मुख्यमन्त्रीहरूले, प्रदेश सरकारका मन्त्रीहरूले, प्रदेश सरकारले सङ्घीय शासन प्रणालीको मूल सार भनेको प्रदेश सरकार हो। केन्द्र सरकारले हुने भए त हामी सङ्घीय शासन प्रणाली जान्नै पर्ने थिएन। विकेन्द्रीकरण सफल भएको भए हामी सङ्घीय शासन प्रणाली जान्नै पर्ने थिएन। त्यस कारणले आज जुन चाहिँ औचित्यका साथ चाहिँ 3 तहको सरकारको प्रबन्ध भएको छ, यसमध्ये सबभन्दा महत्त्वपूर्ण सरकार, सबभन्दा महत्त्वपूर्ण संरचना, यसको विकास नभइकन, यसले आफ्नो सामर्थ्य नदेखाइकन, यसले काम गर्ने वातावरण नभइकन सङ्घीय शासन प्रणाली चल्दो रहन्छ, सफल हुँदो रहन्छ। र राष्ट्रिय आकाङ्क्षा छ आज हामी सबैको समृद्ध नेपाल र सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ, त्यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने हो भनेदेखि प्रदेश सरकारहरू प्रभावकारी ढङ्गले चल्नु पर्ने रहेछ, चलाउनु पर्ने रहेछ, तिनीहरूलाई सुविधा दिनुपर्ने रहेछ, सहयोग गर्नुपर्ने रहेछ भनेको सङ्घीय सरकारको चाहिँ जे चाहिँ अहिले के अरे मेन्टालिटी, माइन्डसेट चेन्ज भएको छ र आज यो ठाउँमा आइपुगेको छ, त्यो हामीले यो 2 वर्षभित्र प्राप्त गरेको अर्को सफलता हो।